ब्याङ्कले राम्रो गर्न थाल्यो भने ब्याङ्कको इपिएस बढ्छ, अर्निङ पर सेयर बढ्छ। अनि अर्निङ पर सेयर बढ्यो भनेदेखि तपाईँले पी रेसियो चाहिँ नि हेरेरै लगानी गर्नुपर्ने होला। फन्डामेन्टल हेर्ने मान्छे, फन्डामेन्टल हेर्ने मान्छेले लगानी गर्ने त पी रेसियो र इपिएस, खास गरेर पी नै हो, होइन? त्यस कारणले गर्दाखेरि लङ टर्म हेर्ने मान्छेले के त भन्नु पर्यो, यो नेपाल सिद्धियो, खत्तम भयो, यो के यसले गरेर खाँदैन, यो यस्तै हो, सधैँ यस्तै हो, यसको भविष्यै छैन भन्ने भ्यू लिनु पर्यो। होइन, यो देशले राम्रो गर्न सक्छ, होइन, यसले देशको राम्रो गर्ने चाहिँ नि चान्स छ, भविष्य छ भनेर मान्ने हो भने म चाहिँ त्यो मान्छु। हामीले यो देशमा चाहिँ नि यो देशले राम्रो सिओ नपाएको भन्छु कि म, अथवा राम्रो सिओ आयो भने पनि त्यो सिओलाई काम गर्न नदिएको।